हेलो दर्शक नमस्ते जोरले सबैजनालाई। यहाँ चाहिँ हाम्रो दाजुभाइहरू क्लुजबाट आउनुभएको छ। उहाँहरूको चाहिँ परिचय गराउनलाई चाहिँ म क्यामेरा उहाँहरूतर्फ तर्साउँदैछु। सो पालो पालो परिचय दिनु होला है त।
हजुरको?
मेरो नाम चाहिँ प्रकाश फुयाल होइन, अब नेपालबाट आएको, अहिले चाहिँ लुगुचमा बस्छु म।
हजुर।
नमस्ते सम्पूर्ण साथीहरूलाई, म राजीव लामा।
हजुर।
अहिले म लुगुज, हाल लुगुज यहाँ तिमसुरामा घुम्न आउँदै गर्दा उहाँ युट्युबर हाम्रो साथीलाई भेट भएको छ।
नमस्कार, मेरो नाम टेक सिंह एरी, म चाहिँ लुगोजबाट हो।
स्वागत।
नमस्कार, मेरो नाम चाहिँ आशा कुमार पुलामी मगर।
हजुर।
म लुगोसबाट यहाँ तिमेश्वरमा क्रिस्चियन समाज के अरे सङ्गतिमा आएको हजुर।
हजुर। ए हजुरहरू क्रिस्चियन सङ्गतिमा यहाँ आउनुभएको?
हजुर, म क्रिस्चियन भन्छ, यहाँ सङ्गति गर्न आएको, अब जानेछु।
ए हजुरहरू यो रोमानिया आएको चाहिँ कति भयो अङ्कलजी?
अब म तिन महिना भयो।
मैले अङ्कल नै भयो है, बल्ल 3 महिना भयो है।
हजुर, 3 महिना भयो आएको।
ए अनि हजुरहरू सबैजना एकैचोटि आउनुभएको कि तपाईँहरू एक्लै एक्लै आउनुभएको? तपाईँको ग्रुपमा कतिजना?
होइन, म एक्लै हो, उहाँहरू अलि यताबाट पछि एक ठाउँमा भेला भएर अनि आएको ट्रेन,
ए तपाईँ नेपालबाट भनेपछि छुट्टै आउनुभएको?
छुट्टै छुट्टै हो।
हस्। कति महिना लाग्यो तपाईँ यहाँ रोमानिया आउनलाई? जुन प्रोसेसिङदेखि?
नेपालबाट 1 वर्ष जति लाग्यो।
हजुर, 1 वर्ष जति लाग्यो है।
हजुर।
तपाईँको यहाँ आउने बेलामा चाहिँ लागतहरू कति लाग्यो? इन्डिया जानु पऱ्यो कि परेन?
लागत लाग्यो 7.5 जति लाग्यो।
कति महिना भयो हजुर?
3 महिना भयो म।
3 महिना भयो है।
हजुर।
7 लाखमा सबै कुरा टाकटुक सबै मिलाएर।
7,50,000। सब मिलाएर।
इन्डिया जाने बेलामा त्यो खर्चहरू आफूले बेहोर्नु पर्यो कि
त्यो मेरो एजेन्सीले दियो आफूले।
एजेन्सीले चाहिँ उताबाट बेहोर्यो?
दिनु पऱ्यो।
भनेपछि तपाईँले टोटल सात बुझाउनु भयो।
7.50 दियो।
दाजु तपाईँले चाहिँ कति बुझाउनु भयो त यहाँ रोमानिया आउँदाखेरि?
अब सबैभन्दा सस्तो मै होला, किनकि अलि बोल्नुपर्छ होइन, ठग्ने र ठगिनुबाट हामी बच्नुपर्छ भन्ने मेरो भनाइ हो होइन।
हजुर हजुर हजुर, बच्नु पर्छ।
अब तामाङ भएको कारणले अलिकति बोलीचाली चाहिँ अब तामाङ ठेट जान्छ।
मेरो नि त्यही हो। हजुर हजुर
अनि एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो दर्शकवृन्दहरूलाई हामी यदि रोमानिया आउनुहुन्छ भने अलि बुझेर सोचेर विचार गरेर आउँदा राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर
र लागत भन्नुपर्दा चाहिँ 5.5-6 लाख जति पऱ्यो होला। मलाई 18 महिना लागेको छ, त्यही कारणले 7.5 लागेको ठाउँमा मैले 6 लाखभन्दा 1 रुपियाँ पनि तिरेन। अनि इन्डिया जाने कुरा भन्नुभयो हजुरले अघि हाम्रो साथीलाई होइन, इन्डिया जाने खर्च चाहिँ आफ्नै हो, किनभने खानु पऱ्यो, बस्नु पऱ्यो, यताउति हिँडडुल गर्नु आफ्नो खर्च जान्छ नि त हो, त्यो खर्चहरू चाहिँ आफ्नै हो भन्न चाहन्छु, त्यही हो।
हजुर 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 हजुर। अनि जो अब नयाँ आउनुहुने साथीहरूलाई, साथीभाइ दाजुभाइहरूलाई चाहिँ अब आउँदाखेरि चाहिँ मेन पावरलाई हामीले कति बुझाउँदाखेरि ठिक होला?
हजुर,
यहाँ आएर तपाईँले अब कतिको स्यालेरी पाउनु भएको छ, यी कुराहरू तपाईँले अलिकति भनिदिनु न पछाडिका मान्छेहरूलाई।
स्यालेरी भन्नुपर्दा चाहिँ यहाँ हामीले सोचेको भन्दा राम्रो कसैको नि हुन्न, यो भन्न चाहन्छु।
हजुर हजुर
अब त्यही हो, 70देखि 80 हजार कमाउने हो नेपालीले होइन।
हजुर हजुर हजुर
अब लागतको भन्नुपर्दा चाहिँ अब मैले के भने, अब यो अवस्थामा हेर्ने हो भने चाहिँ 6 लाख 6.5 लाख जति तिर्दा केही फरक पर्दैन। अब अहिले भन्दा चाहिँ अब 8 लाख 9 लाख 10 लाख 12 लाख पनि भनिरहेछ होइन मेन पावर एजेन्सीहरूले।
हजुर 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 हजुर।
तपाईँहरू त्यस्तो कुराहरूबाट अलिक बुझेर आउनु होला भन्न चाहन्छु, किनकि
जस्तै मैले तपाईँले ठ्याक्कै 7 लाख रुपियाँ भन्नुभयो होइन, अब यहाँ चाहिँ आउने बेलामा दाजुभाइहरू चाहिँ अलिकति धेरै, अलिकति भन्दा पनि धेरै नै मर्कामा पऱ्यो जस्तो लाग्यो मलाई।
हजुर
तपाईँले 7 भन्दाखेरि उहाँहरूले 9-10 लाख रुपियाँ तिरेर आउनुभएको छ भनेर हुन्छ भनिराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ कसरी कम गर्ने, एजेन्टलाई कसरी पैसा कम दिँदा कसरी उनीहरूलाई चाहिँ बुझाएर अलि कममा आउन सकिन्छ तपाईँको हिसाबले?
अब यस्तो म के भन्न मन लाग्यो भने मलाई अब हामी सकेसम्म कममा आऊ भन्ने फेरि यहाँ आउनुको लागि धेरै गाह्रो छ।
हजुर
हामी आफै उडेर आउनु सकिँदैन, काम गर्ने एजेन्सीले नै हो होइन।
हजुर हजुर हो हजुर
त्यही भएको कारणले अरूको इसारामा हामी चल्नुपर्छ, चल्नु पऱ्यो भने हाम्रो पैसा जान्छ होइन।
हजुर जान्छ त। हजुर हजुर
अब म यहाँबाट तिमसोरा जानु पऱ्यो भने मसँग पैसा चाहिन्छ होइन।
चाहिन्छ। हजुर
यहाँ कतिखेर तपाईँको 10 रुपियाँमै पुग्छ भने कहिले 26-27 रुपियाँ पनि पुग्छ, समयअनुसारको कुरा गरेँ क्या मैले चाहिँ होइन।
हजुर हजुर
अब जस्तै कि मैले 6.5 लाख 5 लाख तिरेँ भन्दैमा अरू पनि त्यतिमा त आउन नसकेला, किनकि म त 18 महिना लाग्यो भनेपछि विचार गर्नुहोस् 5 लाखमा पऱ्यो होला म।
हजुर नसकिएला।
त्यही भएको कारणले मैले पैसा त्यति तिरेन भन्नु खोजेको हो होइन।
जस
एजेन्सीले मलाई भन्न त भनेको थियो 7 लाख लाग्छ, 7.5 लाख, म 1 रुपियाँ तिर्दिनँ, तिमीले किन ढिलो गरिस् त भन्ने कुरा मेरो मुखबाट आयो।
हजुर हजुर
त्यही भएको कारणले उसले मलाई पैसा माग्न सकिएन होइन, किनकि मेरो भिसा लागिसक्यो, भिसा लागिसक्यो, त्यसले मलाई पठाउनु त पर्यो जसरी नि हो।
हजुर हजुर, लागिसक्यो, पऱ्यो पऱ्यो। हजुर
त्यो भएको कारणले तपाईँ हामी पनि अलिकति सतर्कपूर्वक सम्झेर विचार गरेर तपाईँहरू आउनु होला।
हजुर,
अब कति तिर्दा हुन्छ भन्ने कुरो त अब मैले सिकाइरहनु पर्दैन, तपाईँहरू पनि धेरै बुझ्ने जान्ने हुनुहुन्छ।
पर्दैन। हजुर
हरेक युट्युबमा गएर हेर्नुहोस्, सर्च गर्नुहोस्, हेर्नुहोस्, सबै कुराहरू त्यहाँ दिएकै छ होइन।
हजुर, हो
त्यसरी हेर्दाखेरि नै तपाईँलाई थाहा हुन्छ कि कति तिर्दा चाहिँ हुन्छ भन्ने कुरा झ्यास इन्टरनेटमा छ नि त, हामीले सिकाइरहनु पर्दैन, हामी आफैले थाहा भइसकेको छ कि हाम्रो लागत भनेको त्यही हो 5.5देखि 6 लाख जतिमा चाहिँ काफी हुन्छ कि जस्तो मलाई लाग्छ क्या।
हो हो, छ छ, पर्दैन। तपाईँको कमाइको हिसाबले गर्दा ठ्याक्कै हामीले लागत तिर्दाखेरि चाहिँ 6-7 लाख तिर्दाखेरि चाहिँ हामीलाई बेटर हुन्छ होला जस्तो तपाईँलाई चाहिँ लाग्नुहुन्छ?
मलाई लाग्ने त अब लाग्नु त लाग्दैन नि अब होइन, अब के गर्ने, अघि भनिसकेँ मैले।
लाग्दैन। हजुर हजुर हजुर
यहाँबाट जानुको लागि अब म तिमसुरा जानु पऱ्यो, ए लुगोज जानु पऱ्यो तिमसुराबाट, कहिलेकाहीँ 10 रुपियाँ पनि पर्छ यहाँको, 10 ली, कहिले 26 ली पनि लिन्छ।
हजुर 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 हजुर,
भनेपछि यो कुरा बुझ्नु पऱ्यो कि समय र परिस्थिति अनुसार हामी चल्नुपर्ने हुन्छ। जस्तै म कमाउनै पऱ्यो, नेपालमा मेरो जागिरै छैन भने अब हामी जति पनि भन्यो तिरेर आउनै पऱ्यो होइन, हाम्रो यो बाध्यता हो नि त।
चल्नुपर्ने हुन्छ। हजुर, तिरेर आउनै पर्यो है। हो, अनि
नेपालमा अहिले भइरहेछ नि त अनेक, अब काम छैन, बेरोजगारी छौँ, ऋण काटेर हुन्छ कि के गरेर हुन्छ, हामी विदेश लाग्नै पर्ने हुन्छ होइन।
काम छैन, बेरोजगारी छ।
अब म आएको भर्खर 3 महिना भयो, अब महिनामा अब मैले अब ओभर टाइम भयो भने मेरो 1 लाख हुन्छ, यदि अब मेरो ओभर टाइम भएन भने 80,000 भन्दा हुनै हुँदैन।
हजुर हजुर, हुँदैन है।
भनेपछि मैले ऋण तिर्ने चाहिँ कहिले त 1 वर्ष लाग्छ होइन।
हजुर, लाग्छ
म पो सस्तोमा आयो होला अब अरूको नजरमा, तर मलाई त महँगै लागिरहेछ होइन। त्यही भएको कारणले साथीहरू तपाईँहरूलाई भन्न चाहन्छु, यसो विचार गरेर दिमाग भइहाल्छ, दिमाग नभएको मान्छे त यो देशमा आउँदैन होइन।
सही कुरा, आउँदैन। हजुर
दिमाग भएपछि अलिक सोचेर विचार गरेर आउनु होला।
हजुर
आउनु भए पनि तपाईँहरूले पैसा चाहिँ धेरै नतिर्नु होला, तिरे पनि अलिक विचार गरेर तिरेर आउनु होला भन्न चाहन्छु।
हजुर। हस्, म तपाईँलाई अहिले चाहिँ तपाईँ के काम गर्नुहुन्छ यहाँ आएर चाहिँ? तपाईँको काम चाहिँ कस्तो छ?
अब काम यस्तो हो, काम चाहिँ मेरो अब जस अब के भन्ने, काम ठिकै छ, राम्रै छ। मेरो सिरामिक कम्पनी हो होइन, सिरामिक कम्पनी राम्रै छ
हजुर, तपाईँको ड्युटी चाहिँ कति गर्नुपर्ने हुन्छ दिनको? तपाईँको 8 घन्टा 10 घन्टा? उहाँ कन्ट्र्याक्टमा चाहिँ हाम्रो 8 घन्टा भन्छ।
मेरो। यस्तो हो, तर कन्ट्र्याक्टमा मेरो 9 घन्टा भनेको थियो, यहाँ आएर मलाई 8 घन्टाभन्दा दिएको छैन होइन।
हजुर हजुर।
किनकि 8 घन्टामा ट्याक्क लाएर 7.5 घन्टामै निस्किनु पर्ने हुन्छ त्यहाँबाट।
ए, भनेपछि तपाईँको जति काम थोरै गर्यो, ए भनेपछि तपाईँलाई उनीहरूले चाहिँ जे होस् त्यो 8 घन्टाभन्दा उहाँहरूले भन्नुभएको भन्दा अलिक काम चाहिँ जे होस् आफैलाई थोरै भयो होइन?
उनीहरूले भनेको भन्दा राम्रो भएको छ भनौँ। हजुर, थोरै भन्नाले यस्तो हो, मलाई त राम्रो हो नि, किनकि उनीहरूले बेसिक चाहिँ 9 घन्टा भन्नुभएको थियो।
तपाईँलाई राम्रो त त्यो चाहिँ तपाईँलाई पैसा दिन्छ कि तपाईँको त्यो कटाउँछ फेरि त्यो काम?
हजुर, कटाउँदैन, कटाउँदैन,
ए हो, भनेपछि तपाईँलाई चाहिँ अलिकति राम्रै परेछ है, ठिकै रहेछ भनेपछि।
ठिक छ, राम्रै छ। अब कम्पनीले तपाईँको यस्तो छ, म काम गरेको कम्पनी चाहिँ तपाईँको 2 वर्ष भइसकेपछि टक्क बोनस पाइन्छ, हामी जाने आउने अप डाउनको टिकट दिन्छ होइन, के बिरामी सिरामी पऱ्यो भने फ्री उपचार हुन्छ होइन, अब खानाको पैसाहरू दिन्छ उनीहरूले, राम्रो छ जे होस् होइन।
हजुर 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 हजुर,
काम त अब यो ठाउँमा जसको पनि हार्ड नै भइहाल्छ, तपाईँ पनि गरेर बस्नुभयो मान्छे होइन।
जे होस् हार्ड नै भइहाल्छ। हजुर हजुर हजुर,
हजुरले जतिसुकै अब जेसुकै अब जति पनि हामीलाई इन्टरभ्यू लिनुभए पनि तपाईँलाई थाहा छ नि त होइन, त्यही त हो नि।
हो हजुर।
अब यहाँ हार्ड नै हुन्छ साथीहरू, आइसकेपछि अलिकति ज्यानलाई चाहिँ खतरै बनाएर आउनु होला भन्न चाहन्छु ल है।
आफूले चाहिँ जे होस् प्रिपेयर भएर चाहिँ आउनु पऱ्यो नेपालबाट होइन?
हजुर हजुर एकदम। अनि भाषा सिकेर आउनु चाहिँ सबभन्दा मेन कुरा चाहिँ भाषा सिकेर आउनु होला भन्न चाहन्छु।
हो, मेन कुरा चाहिँ भाषा।
भाषा बिना चाहिँ के हुन्न, यहाँ गाह्रो छ है, भाषा नजानेपछि यही भन्न चाहन्छु।
हजुर,
अब म पनि अब टाइम भइसकेको छ, साथीहरू कुरेर बस्नुभएको छ, जानु मन लाग्यो अब घरतिर है त।
हस् ल, धेरै धेरै धन्यवाद हाम्रो ब्रदरलाई।
ए ओके, हजुर ल, हजुर
सो उहाँ चाहिँ लुगोजबाट आउनुभएको अनि साथीभाइ त यता चिथाभितर हुनुभयो के अरे।
हजुर ल, हस् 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 हस्, हुन्छ हुन्छ, ल ल हस्, ल ल ल है त, ल बाई बाई।
धेरै धेरै धन्यवाद छ तपाईँलाई यति बोलिदिनु भएकोमा है त। ल ल ल, हस् ल, बाई बाई, ल ओके।